यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ आज निकै नै विवाद हिसाबले यहाँनिर क्यामराम्यानहरूलाई चाहिँ रोक्ने काम भइरहेको छ। यो जुन क्यामराम्यानहरूलाई
बोल्छ
अनि यो कसले भन्नु त रोकेको चाहिँ कसले?
निकै नै
रोकेको यहाँको कम्पनीको जो चलायो उसै
यो लफडा पर्ने खालको एउटा स्थिति आइसकेको छ।
खबर गर्नु नि त, मिडियाको छ भने खबर गर्नु न सर।
मिडियाको आउनु खबरै नगर्नु भनेको छ अनि हुँदैन।
तपाईँको विचारले हुन्छ। त्यसमा बसमा गर्नु, त्यो बसमा कुरा गर्नु न।
तपाईँको विचारले नि हुन्न, जानुहोस् कहाँ गएर जानुहोस्।
तपाईँको यो नम्बर,
यहाँ देखिरहनु
तपाईँको किन ठुलो कुरा गर्नु नम्बर कुरा गर्ने के रिपोर्ट सरकारको गर्नु त आदेश लिएर गर्नु न, किन थर्काउनुहुन्छ मलाई?
यो नम्बर, यो तपाईँको यो नम्बर, यो तपाईँको लालपूर्जा छ तपाईँको। हामी यहाँ सरकारी यहाँ कामको रिपोर्टिङ गर्न आएको। अनि आदेश फोनमा कुरा गर्नु नि त, कहाँ हो?
ल गर्दिनँ त, जानुहोस् कहाँ गएर गर्नु, गृह मन्त्रालयमा दिनुहोस् मेरो नम्बर।
ल हेर्नुहोस् दर्शकवृन्द, हामी टियुमा रिपोर्टिङ गर्न आउँदाखेरि हामी यता गर्दैनौँ, यता
यहाँ थर्काउनु मलाई? तपाईँलाई यहाँ भित्र लिने अनुमति चाहिन्छ कि चाहिँदैन?
यो के हो? यो के हो?
जो अनुमति भयो भने यहाँको अथोरिटी चाहिन्छ।
यो हामीले कुराकानी गरिसकेका छौँ।
के पास त भोलि म पनि बनाएर ल्याउँछु, भोलि लानुस्, केही खाँदैन मिडियाले।
हेर्नुहुन्छ त के भन्नुभयो? के भन्नुभयो? के रे? के हो यहाँको हाकिम हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ एउटा सेक्युरिटी गार्डले प्रेस
सेक्युरिटी गार्डलाई मजबुती बनाएको छ, कसको कुरा यहाँ छेक्नुहोस्, यहाँ न कोही प्रश्न नदिनुहोस् भने चाहिँ दिने नदिने हो हामी।
के छ मजबुती? सोध्नु नि त एकचोटि, म सुन्न पाउन, हजुर हामीले सुन्न पाउन, सुन्न पाउँ।
किन सोध्दिनँ मैले, तपाईँहरूले सोध्नु न। उहाँ अरे यहाँ आएर मलाई थर्काएर पास देखाएर बलियो के बल देखाउन आउनु भएको तपाईँ?
फर्काएको कुरा होइन, सुन्नु न,
कुस्ती खेल्न आएको?
भित्र होइन,
बोल्ने तमिज छैन, सिकेर आउनुहोस्। तपाईँ भर्खर पत्रिका भएको, म मेरो कपाल फुलिसकेँ, 55-60 वर्ष भइसक्यो।
मैले सुन्नुभयो, सुन्नुभयो, यो पनि त्यत्तिकै होइन, 1.5 दशक भइसक्यो मिडियामा काम सुन्नु न सर,
भइसक्यो ल जानुहोस्, तपाईँ बाहिर जानुहोस्। तपाईँ त मिडिया भएर यो यही हो पारा बोल्ने।
सुन्नु न, किन त तपाईँ भन्नु त, किन प्रवेश निषेध किन छ?
किन पनि होइन, जानुहोस्, किन पनि होइन। तपाईँलाई बोल्ने सोमत छैन, सोमत सिकेर आउनुहोस् भन्ने मात्र भन्नु, सोमत सिकेर आउनुहोस्, जानुहोस्।
सुन्नु न, सोमतको कुरा के हो सर? सुन्नु न, हाम्रो मैले यहाँ सुन्नु।
एउटा सेक्युरिटीसित गर्ने विवेक, तपाईँले विवेक देखियो।
साथीहरू, तपाईँहरूलाई पूर्ण स्वागत छ। आज 126औं दिन यो टियु क्रिकेट मैदानको बिहानको अपडेटका साथ घाम लागेसँगै यो कुर्सीहरू निकै नै राम्रो देखिएको छ। पहेँलो कुर्सी मजाले टल्किएर बसेको छ भने कामको आज बिहानको काम अलिकति सुस्ताएको छ। बिस्तारै कामहरू चाहिँ यसरी नै अगाडि बढ्ने नै छ, किनभने हिजोको अविरल वर्षाको कारणले कामहरूमा चाहिँ केही समस्या आएको थियो। हिजो बेलुका तपाईँको सामु मैले लाइभ अपडेटबाट पनि यो जानकारी गराएको थिएँ भने आज चाहिँ कुर्सी फिटिङको काम त्यही तीव्रताको साथ चल्नेछ। यो भिआइपी जोन, जुन यो पुरानो भिआइपी जोनमा चाहिँ कुर्सीहरूको चाङ लगाएर राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो भिआइपी जोनमा कुर्सी निकै नै राखिएको छ र अब यो बिस्तारै कुर्सीहरू चाहिँ प्याराफिटमा ल्याएर राखिनेछ। यो दृश्य देखिरहनु भएको छ तपाईँहरूले। यो दृश्य हो तपाईँको प्याराफिट, लोवर प्याराफिटमा कुर्सी राखिएको, जुन यो हिजो चाहिँ कुर्सी राख्ने कामहरू अलिकति काम सुरु भएको थियो र अहिले बिचमा आएर त्यो कुर्सीको काम चाहिँ रोकिएको छ। आज सम्भवतः त्यो कामहरू पूर्णता लिने नै छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, सोइल फिलिङको काम पनि त्यही अनुरूप नै भइरहेको छ भने ढलानको लागि रेडी गर्ने काम र सोइलिङ गर्ने काम, इँटाको सोइलिङको काम पनि आज चाहिँ अलि अगाडि बढेको छ। तपाईँको पानी परेको हुनाले हिजो काम अलिकति अस्तव्यस्त रह्यो र हिजो काम हुन सकेन बेलुकाको। त्यही अनुरूप आज बिहान घाम लागिसकेको छ। चर्को घाममा तपाईँहरूले देख्न सक्नुहुन्छ टियु मैदान कति राम्रो चम्किएको छ, कति राम्रो देखिएको छ। टियु मैदान यो बिहानीको घाममा सुनौलो खालको एउटा मुहार लिएर बसिरहेको छ। तपाईँहरूले देखे अनुरूप नै चलिरहेको छ। यहाँको काम चाहिँ राम्रो हुँदैछ। साथीहरू देखिरहनु भएको छ, मैले तपाईँहरूलाई यो भित्रको भ्यू, यो भित्रको टियु मैदानको कुर्सीको भ्यूहरू यसरी तपाईँहरू सामु प्रत्यक्ष प्रसारण गरिरहेको छु, प्रत्यक्ष देखाइरहेको छु। आज हामी 126औं दिनको बिहानीको दिनमा आइसकेका छौँ भने यो जुन हामीले तपाईँको कुर्सी चाहिँ निकाल्ने काम चाहिँ यहाँबाट भइरहेको छ। आज तपाईँहरूलाई मैले यो भित्रको भागबाट चाहिँ भिडियो खिचेर देखाइरहेको छु। यहाँ देखिरहनु भएको छ आज काम बिस्तारै अघि बढ्दैछ भने यहाँबाट देख्दाखेरिको कुर्सी निकै नै राम्रो ढङ्गले राखिएको छ र निकै नै राम्रो देखिएको छ। कुर्सी, पहेँलो कुर्सी घाम लाग्दाखेरि चाहिँ निकै आकर्षक देखिरहेछ भने तपाईँको जुन यो रातो कुर्सी बाँकी छ यो सेट गरेर राखिएको त्यो कुर्सी पनि अब यो पहेँलै कुर्सीको साइडमा राखेर चाहिँ झिलमिल बनाइन्छ। र हिजो साथीहरूले भने जस्तो नेपालको झन्डा भन्ने खालको कुरा थियो, त्यो पनि हुनसक्छ, प्रबल सम्भावना छ। किन भन्दाखेरि कामहरू निकै नै बाँकी छ। आज सोइलिङको काम बाँकी छ, ढलानको काम बाँकी छ, कुर्सी फिटिङको काम पनि आज हुने नै छ। बिहानदेखि रेलिङको काम सुरु भइसकेको छ भने कुर्सीको फिटिङको काम पनि अब बिस्तारै यो खाना खाइसकेपछि चाहिँ काम सुरु नै हुन्छ। तपाईँहरूको लागि यो भिडियो, यस्तो भिडियो म प्रस्तुत गरिरहने नै छु। यहाँ देखिरहनु भएको छ डोजरले सोइलिङको लागि माटो र इँटाको काम गर्नलाई आफू रेडी भएर आइसक्यो। तपाईँहरूलाई मैले अहिले टियु क्रिकेट मैदानबाट चाहिँ यो दृश्य देखाइरहेको छु। आज 126औँ दिनको बिहानको अपडेटका साथ के कस्तो भइरहेको छ भनेर। त्रिपाल चाहिँ दिनौँदेखि 2 दिनको अन्तरालमा चाहिँ यसरी एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सारिँदो रहेछ। त्यो कारणले चाहिँ यसरी घाँस डढेर बस्छ र घाँस नपलाउँदाखेरि चाहिँ निकै नै सहज हुन्छ, कामहरू अलिकति कम नै हुन्छ र पिच पनि राम्रो हुने खालको देखियो। यहाँ देखिरहनु भएको छ यो रुखले पनि कति राम्रो शीतलता प्रदान गर्नेछ स्टेडियमलाई। स्टेडियम चाहिँ तपाईँहरूको निकै नै राम्रो हिसाबले बनिरहेको छ। काम अलिकति सुस्तता भए पनि काम चाहिँ निकै नै राम्रो ढङ्गले बनिरहेको छ। यहाँ अब आज यो डन्डीको कामहरू सबै सम्पन्न भए तापछि यसमा चाहिँ स्टेप ढलानको काम पनि हुने नै छ। यहाँ हेर्नु होला कुर्सी राखिसकेपछिको दृश्य, जुन यो दृश्य तपाईँहरूलाई देखाउन चाहे पनि आज चाहिँ यतापट्टिको कामहरू केही रोकिएको हो कि भन्ने खालको कुरा छ। छ त आज बिम ढलान पनि तीव्र गतिमै जानेछ। बिम ढलानको काम भइरहेको छ र पाइपिङ फिटिङको लागि पनि मानिसहरू पाइप फिटिङको लागि पनि त्यत्तिकै मान्छेहरूको आगमन छ यो ग्राउन्डमा, यो टियु मैदानमा। जुन तपाईँहरूले यो बन्डल देखिरहनु भएको छ, यो बन्डल चाहिँ वायर हो। यो जुन फ्लड लाइटको वायर चाहिँ रेडी अवस्थामा राखेर राखिएको छ भने अब बिस्तारै सामानहरू आइसकेपछि फ्लड लाइट इन्स्टलेसन पनि तीव्र गतिमा चल्ने नै छ। यहाँ सामानहरू देखिरहनु भएको छ, मेसिनरी इक्विपमेन्टहरू। यो चाहिँ वाकिङ लाइट भन्छ यसलाई। तपाईँहरूमाझ यो हिजो अविरल वर्षापछिको बाहिर स्टेडियम बाहिरको नजारा कस्तो छ भने तपाईँहरूलाई मैले देखाउनु गएँ। अहिले हिलोले गर्दाखेरि निकै नै गाह्रो छ। यो हिजो लाइभमा जोडिनु भएको साथीहरूले पनि कुरा राख्नुभएको थियो कि यो बाटो चाहिँ अलिकति राम्रो खालको ग्राभल गरेर राखिदिएको भए हिँड्नलाई कति सहज हुन्थ्यो भन्ने कुरा आउनुभएको थियो। त्यो खास गर्नुपर्ने थियो ठेकेदार कम्पनीले, तर थाहा छैन पोस्ट कटिङको लागि हो कि के को लागि हो, त्यो काम चाहिँ अलिकति नभएको देखियो।
बन्द भयो भनेर मुलाहरू
हिजोको पानी पछिको अलिकति पातलो खालको आगमन थियो भने आज अलिकति निकै नै बाक्लो खालको उपस्थिति देखिएको छ यो ढलानको साइडमा भने आज ढलानको काम सक्ने खालको प्रतिबद्धता र अठोटका साथ काम गरिरहनु भएको छ र यो काम ढलानको काम सकिसकेपछि चाहिँ कुर्सीको फेरि कामहरू सुरु भइरहेको छ।
त्यो अरू अरू कसैले भिडियो बनाएको देख्यो भने त फेरि यहाँ ल्याङपेल हुन्छ नि हो कि आफैलाई मात्रै गरेर साह्रै ल्याङ गर्न थाल्यो कि
यहाँ के कारण महान काम नखाने नेगेटिभ कमेन्ट आउँछ अन्त हो।
नेगेटिभ त यिनीहरूको भित्रैबाट गइरहेको छ नि, हामीबाट त केही पनि नेगेटिभ छैन। आफैले
देखिरहनु भएको छ अहिलेको अवस्था के छ, कामको प्रगति के छ।
माथि चाहिँ
यो टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आज 126औँ दिनमा आइपुग्दाखेरि कामको विवरण के भइरहेको छ देखाउँदै यो सोइलिङको कामहरू तीव्रताको साथ चलिरहेको छ।
यो तल यो
बिहानको चर्को घाममा कामदारहरू यसरी हेलमेट लगाएर यहाँ ढलानको लागि खटिरहनु भएको छ, देखिरहनु भएको छ। डोजरले आफ्नो काम गरिरहेको छ भने कामदारले आफ्नो तरिकाले कामहरू गर्दै जानुभएको छ।
लागि त
भने आज कुर्सीको लागि पनि रेलिङको काम हुने खालको दृश्य देखिरहेको छ। यो कुर्सीको काम पनि आज सम्भवतः हुन्छ होला। आज दिउँसोदेखि फेरि कुर्सीको इन्ट्री चाहिँ यो ग्राउन्डमा टियु स्टेडियममा हुने खालको देखियो। तपाईँहरूलाई के लाग्छ, यो सबै कुर्सी फिटिङ र रेलिङको काम सकिन कति दिन जति लाग्छ? किनभने यहाँ सोइलिङको कामहरू बाँकी नै छ भने उता ढलानको काम त्यत्तिकै बाँकी नै छ। अझ पनि एक महिना जतिको अन्तरालमा चाहिँ सकाउने खालको कुरा छ। तर यो हामीलाई लागेसम्म अलिकति कामदारको उपस्थिति बाक्लो गर्यो भने चाहिँ एक महिनाभित्रै सकिन्छ, तर यदि बाक्लो भएन भने चाहिँ अझ टाइम लाग्छ होला।
रूपमा हालिदिएर तरकारी बाटो।
देख्नुभएको छ यो जुन रेलिङ फाउन्डेसनको साइडमा बनेको यो वाल ढलान छ, यो वाल ढलान पनि रेडी स्टेजमै छ भने अब यसलाई पनि चाँडै नै यो वाल ढलानको काम पनि हुने नै छ भने यतापट्टि इँटा चाहिँ यो डोजर मार्फत इँटालाई चाहिँ यता र उता प्रसार प्रसार गरिरहनु भएको छ। यहाँ आज मान्छेको आगमन धेरै नै निको बाक्लो नै छ। आज रडको काम चाहिँ जसरी पनि सकाउनु पर्ने हिसाबले चाहिँ आज अलिकति जनशक्ति चाहिँ धेरै नै खटाएको छ। यो जुन रड छपाई छ, यो रड छपाईको काम भइसकेपछि यसमा अर्को एक फेजको ढलान आउँछ। यो एक फेजको ढलानमाथि चाहिँ यसरी चाहिँ स्टेप ढलान गरेपछि बल्ल चाहिँ चिलाएर गर्ने कामहरूको प्रक्रिया अगाडि नै बढ्छ। देखिरहनु भएको छ जुन यो तपाईँको तलबाट मैले तपाईँलाई ऐना देखाएको दृश्य अनुरूप नै यो स्टेडियम बन्दै गयो भने चाहिँ निकै आकर्षक र लोभलाग्दो खालको स्टेडियम चाहिँ यहाँ बन्दै जाने नै छ। हेरिरहनु भएको छ।
भरे त हो नि झ्याम्म पार्न हराएछ। तर ऊ रातो उहाँले त उसो मन्त्रालयमा पनि देख्दैन सूचना संसदमा पनि।
बाटो ग्राभेलिङको लागि यो भएको हो कि यो मापन चाहिँ के को लागि भएको हो तपाईँहरूले देखे अनुरूप यो आज फित्ता समातेर बिहानदेखि नै काम भइरहेको छ भने गार्डहरू पनि आज एकदम निकै नै आकर्षित ढङ्गले काम भइरहेको छ। यतापट्टि देखिरहनु भएको छ इन्जिनियर टोली र यो दाजुभाइहरू चाहिँ आज फित्ता समातेर यो बाटोको नाप्ने कामहरू पनि भइरहेको छ। यहाँ देखे अनुरूपले आज बाटो चाहिँ ग्राभेलिङ गर्नुपर्ने खालको स्थिति आएकोले यो ग्राभेलिङ हुन्छ कि भन्ने खालको हाम्रो चाहिँ चासो र गुनासो छ। र तपाईँहरू के लाग्छ कमेन्ट गरिदिनु होला।
उही अब कुनै यो बिजी नेपालमा यिनीहरूले लागेको
यो काम अलिकति सुस्त भएको हुँदाखेरि गुनासो यो जुन हेर्ने मान्छेको गुनासोहरू निकै नै आइरहेको छ। काम अलिकति सुस्त भएको हो कि भन्ने खालको छ कुरा, तर काम अलि सुस्त भएको होइन, यो पानीले गर्दाखेरि चाहिँ काम अलिकति बिथलिएको हो भन्ने खालको हाम्रो मान्यता छ। तपाईँहरू के लागिरहेको छ त्यो पनि भनिदिनु होला। अब यो कुर्सीको काम चाहिँ बिस्तारै सुरु नै हुने भन्ने छ भने अर्को चाहिँ यतापट्टि
चाहिँ अब एकदमै एउटा
आएर अर्को यो सोइलिङको काम पनि त्यही अनुसारले चलिरहेको छ भने तपाईँहरूलाई यहाँ मैले देखाउन चाहेँ। आज यो जुन फ्लड लाइटको मेजरमेन्ट पनि हुन लागेको छ, किन भन्दाखेरि इन्डियाबाट फ्लड लाइटको सम्पूर्ण सामानहरू चाहिँ कुरियर कार्गो गरेर पठाइसकेको छ अरे। तपाईँहरूको अब यो भन्सार कटिसकेपछि यहाँ फ्लड लाइटको सामानहरू पनि इन्स्टलेसनको काम सुरुवात हुन्छ। त्यही अनुरूप चाहिँ आज यता फ्लड लाइटको लागि पनि मेजरमेन्ट र बाटो बनाउनको लागि पनि मेजरमेन्ट भएको हो कि भन्ने खालको यो सन्देश तपाईँहरूमा मैले पुर्याउन खोजेँ। अब यो बाटो बनाउनु एकदम नै जरुरी छ। यो बाटो पनि ग्राभेलिङ गरिदियौँ भने अलिकति यस्तो खालको रफ ग्राभलिङ गरिदियो भने चाहिँ निकै नै राम्रो देखिन्छ। किनभने अहिलेको यो जुन दृश्य छ बाहिरको दृश्य एकदम नै नराम्रो खालको, एकदम हेर्दै अलिकति हामीलाई खिन्न पार्ने खालको देखिएको छ।
पम्पहरू पनि फिट भने
लङ रड चाहिँ यसरी लागिँदै रहन्छ। यो तपाईँहरूको ढलानको लागि लागेको लङ रड र यहाँपट्टि इँटा चाहिँ डोजरको मार्फतबाट इँटाहरू चाहिँ यसरी मजाले तपाईँको यो जुन क्रेनको पार्ट छ त्यो क्रेनको पार्टमा चाहिँ यसरी मजाले हालेर राखिएको छ भने अहिले काम चाहिँ चलिरहेकै छ।
अर्कोतिर यता देख्नुपर्ने हुन्छ साथीहरू, यो माटो रेलिङको काम पनि अब आधी भन्दा बढी भइसकेको र यो साइडबाट चाहिँ डल्लीहरू खसाउने डल्लीहरू राखेको सुरु भइसकेको छ भने यता माटो रेलिङ भएको ठाउँमा माथिबाट रिक्सा लगाउने काम आइसकेको छ।
तर अलिकति हिजोको भन्दा चाहिँ आजको उपस्थिति केही बाक्लो हो कि केही राम्रो हो कि भन्ने खालको तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर अब बिस्तारै यो
आज काम चाहिँ बिहानैदेखि सबै सेक्टरमा चाहिँ एउटा तीव्रता पाएको छ यो रेलिङ।
कुर्सीको काम पनि आज सुरु हुनेवाला छ। तपाईँहरूले रेलिङको कामको लागि चाहिँ ड्रिलिङ गरिरहेको देख्नुभएको छ। यो जुन रेलिङको कामको लागि चाहिँ ड्रिलिङको राम्रो खालको ड्रिलिङ भइरहेको छ। आज ड्रिलिङ समाप्त भइसकेपछि पूर्ण चाहिँ कुर्सीलाई चाहिँ यो प्याराफिटमा ल्याएर राखिनेछ। तपाईँलाई आज 126औं दिनको बिहानको अपडेटमा के कस्तो कामहरू भइरहेको छ त्यसको जानकारी र विवरणका साथ उपस्थित भइरहेको छु। आज माथि जुन बिम ढलानको लागि चाहिँ कामदारहरू खटाइएको छ भने यतापट्टि आएर तपाईँको यहाँ सोइल फिलिङको लागि पनि त्यही अनुरूपको काम भइरहेको छ। आज 4 फेजमा 5 फेजमा काम हुने देखिएको छ। यो एक फेज चाहिँ तपाईँको यहाँ जुन बिम छ, यो साइड बिम, लोवर बिम, त्यो ढलान हुने छ भने अर्को फेजमा यहाँ सोइलिङको काम र माटो फिलिङको काम भइरहेको छ र यतापट्टि बिमको लागि अर्को ढलानको लागि पनि कार्यहरू रड एक्सटेन्सन, रड फिटिङको यो बान्ने कामहरू भइरहेको छ। र दिउँसो सम्भवतः कुर्सीको लागि काम पनि भइरहेको छ, किनभने बिहानदेखि नै रेलिङको कामहरू चाहिँ अलिकति चर्को हिसाबले चर्को ढङ्गले चलिरहेको हुँदाखेरि बेलुका रेलिङको काम पनि समाप्त भएपछि कुर्सीको काम पनि हुने देखिएको छ। आज घाम निकै नै चर्को लागेको छ। हिजो पानी परेको थियो, हिजो बेलुकासम्म निकै ठुलो पानी परेको थियो। त्यही भएर तपाईँको बेलुकाको अपडेटमा पनि मैले तपाईँहरूलाई काम चाहिँ देखाउन सकिनँ भने बिहान 8 बजेको यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले आज के कस्तो कामहरू भइरहेको छ त्यो चाहिँ देखाइरहेको छु। युट्युब च्यानललाई लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला।
आजबाट त्यहाँ
सम्पूर्ण कामको विवरण तपाईँलाई मैले यो युट्युब च्यानल थ्रुबाट दिइरहेको छु। के कस्तो काम भइरहेको छ, कसरी काम हुँदैछ त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु। यहाँ देख्नुहुन्छ अहिले बिहानको घामसँगै टल्किएको यो टियु क्रिकेट मैदानको अवस्था निकै राम्रो, निकै आकर्षक देखिएको छ। यो तपाईँले यो रातो कुर्सी राख्दाखेरि कस्तो हुन्छ भन्ने खालको जुन जिज्ञासा थियो, यो रातो कुर्सी राख्दाखेरि कलर सेम भएको भएर इँटा जस्तो टल्किएको छ, इँटा जस्तो टल्किएको छ, त्यस्तै खालको रङ चाहिँ यो रातो कुर्सी राखेपछि आउनेछ। यो देख्नुहुन्छ टाढाबाट हेर्दाखेरि यो जुन पहेँलो कुर्सी र रातो कुर्सीको भिन्नता यतिकै छुट्टिन्छ। यो पहेँलो कुर्सी चाहिँ निकै टाढाबाट हेर्दाखेरि टलक्कै टल्किरहेको छ र यो रातो कुर्सी यसमा फिटिङ हुने भएकोले त्यो पनि निकै राम्रो ढङ्गले राम्रो खालको एउटा लाइट चाहिँ ग्लो गर्छ यो टियु क्रिकेट मैदानबाट भन्ने मेरो धारणा छ। तपाईँहरूलाई के लाग्छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अब तपाईँहरूलाई मैले जुम गरेर देखिरहेको छु यो अहिले टियु क्रिकेट मैदानको यो पहेँलो कुर्सीको भिडियो, जुन यो दिउँसोदेखि आइरहेको थियो कुर्सी, आज बिहानदेखि चाहिँ काम केही अलिकति रोकिएको जस्तो देखिएको छ भने फेरि दिउँसो पूर्ण कुर्सीलाई चाहिँ रेलिङ फिटिङ समाप्त भए साथै रेलिङ फिटिङ सकिसकेपछि यो जुन रेलिङ फिटिङको काम अहिले चलिरहेको छ, त्यसपछि कुर्सीलाई पूर्ण ल्याइनेछ यो मैदानमा। आज चाहिँ हेरौँ तपाईँहरूलाई कुन खालको कुर्सी आज फिटिङ हुन्छ, किनभने पहेँलो कुर्सी राखेर सकेपछि रातो कुर्सी चाहिँ ल्याउने कुरा आइरहेको छ। हामीले हेर्नै पर्ने हुन्छ, त्यसको लागि चाहिँ कुर्न पर्ने हुन्छ। यो आज चाहिँ यो ढलानको कामलाई तीव्रता दिइरहनु भएको छ। आज निकै नै कामदार खटाइएको छ यो ढलानको भागमा, किनभने आज यो दिउँसो पानी परेन भने आज यो ढलानको काम चाहिँ सकिने खालको कुरा पनि आइरहेको छ भने अरू कामलाई प्राथमिकतामा नराखेर पनि यो ढलानको कामलाई आज प्राथमिकतामा राखेर सकाउनु पर्ने खालको एउटा च्यालेन्ज नै चलिरहेको छ। देख्नु भएको छ आज 126औं दिनमा आउँदाखेरि यो कामको अपडेट के कति काम भयो, के कति चलिरहेको छ, त्यसको विवरण चाहिँ तपाईँहरू सामु मैले देखाइरहेको छु। आज धेरै काम यहीँबाट भइरहेको छ भने कामदारहरू यो भागमा चाहिँ अलिक थोरै खटाइएको छ, तर डिभिजन अफ वर्क चाहिँ राम्रै भइरहेछ। लेबर म्यानेजमेन्ट अलिकति अझ राम्रो सबल ढङ्गले गरेको भए चाहिँ काम अलिक चाँडै नै सकिन्थ्यो। यो जुन म्यानेजमेन्ट अलिकति कमी भएको हो कि भन्ने खालको यो देखिएको छ। तपाईँलाई मैले टियु मैदानको दृश्य पनि देखाइदिएँ। जुन एनपिएललाई रेडी गर्नुपर्ने खालको एउटा अलिकति चुनौतीपूर्ण काम छ, त्यो चाहिँ समयमा सकिन्छ कि सकिँदैन, यो टियु मैदान चाहिँ समयमा बन्छ कि बन्दैन भन्ने कुराले चाहिँ हामीलाई खटकिरहेको छ। यहाँ काम ढिला सुस्ती भएको छ र रिपोर्टिङको लागि चाहिँ मान्छेलाई चाहिँ रोकिएको कारणले चाहिँ निकै लफडा हुने खालको यो अवस्था देखिरहेको छ। काम चाहिँ राम्ररी भइरहेको छैन भने भिडियो खिच्नलाई चाहिँ हामीले पनि भित्रबाट भिडियो खिच्नलाई पाइरहेका छैनौँ। त्यही अर्थमा चाहिँ अलिकति निकै गाह्रो भइरहेको छ। काम ढिला सुस्ती भएको यो जुन जनताहरूमाझ देखिएको कारणले यहाँनिर डन्डी काट्ने कामहरू त्यही अनुसारले तीव्रताको साथ चलिरहेको छ भने यहाँनिर भिडियो खिच्नलाई चाहिँ अलिकति यहाँ कामहरू सुस्त भए तापनि यहाँ भिडियो खिच्नलाई चाहिँ अलिकति दिइरहेको छ कि छैन। तपाईँहरूको सामु फेरि बेलुका अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजलाई यति नै।
गर्नु सुन्नुहोस्, मैले के भने, ओके सर, हामी रिपोर्टिङमा पुग्दा हजुरको अनुपस्थितिमा यसो अपडेट भोलि जानु पर्ला। टियुमा रिपोर्टिङ हुन त कतिपय।